प्रधानमन्त्री पत्नी आरजु राणा सिफारिस भएको बागलुङ क्षेत्र नम्बर 2बाट प्रचण्ड सर्वसम्मत सिफारिस। केपी शर्मा ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको डाक्टर बाबुराम भट्टराईको भनाई। जनकपुरबाट राष्ट्रपतिलाई प्रचण्डको चेतावनी, यसपटक नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जान्छौँ। झापामा नेकपा एमाले कसैसँग गठबन्धन नगर्ने, पाँचै निर्वाचन क्षेत्रमा उम्मेद्वार गर्यो सिफारिस। बालेन शाहलाई गाली गर्ने नेता महेश बस्नेतसँग भिड्न माओवादीले पठाए वाइसिएल इन्चार्ज। समाजवादीका दुई केन्द्रीय सदस्य सहितका नेताहरू भट्टाभट एमालेमा प्रवेश। रूपन्देहीको क्षेत्र नम्बर 3मा घनश्याम भूषाल एमालेको घेराबन्दीमा। काङ्ग्रेसबाट बालकृष्ण खाँड सर्वसम्मत सिफारिस। काङ्ग्रेसले गर्यो अमरेश सिंहलाई निलम्बित। सर्लाहीको क्षेत्र नम्बर 4बाट गगन कुमार थापा सिफारिस। गगन थापालाई जिताउन मतदाता सूचीबाट नाम हटाउन खोजिएको भन्दै निर्वाचन कार्यालयमा आन्दोलन। डडेलधुरा र डोटीपछि कञ्चनपुरमा पनि गठबन्धन नहुने सङ्केत। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइयो। सुरक्षा गार्डलाई थुन्न लगाउने मन्त्रीको राजीनामा माग गर्दै चौतर्फी विरोध। नेकपा एमालेसँग चुनावी तालमेल हुन्छ तर गठबन्धन गरेर नजाने नेता राजेन्द्र लिङ्गदेलको भनाई। सिट बाँडफाँड कार्यदलको बैठक आज पनि बस्दै आजै प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने तयारी। देशैभर फैलियो डेङ्गु, कुन प्रदेशमा कति सङ्क्रमित यसबारे सम्पूर्ण जानकारी। नेपालमा पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। केही समयमै विद्युत नपुगेको घर नभेटिने ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री पम्फा भूषालको भनाई। नागरिकता विधेयक प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कार्यालय पठाइएपछि राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित। हर्क साम्पाङको स्पष्टीकरण, मेरो लडाईँ बालेनसँग होइन। र काठमाडौँमा बालेन शाहको डोजर गोङ्गबुको बसपार्क क्षेत्रमा पनि दौडियो। तामाकोशीमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु। मकवानपुरमा जापानी इन्सेफ्लाइटिस सङ्क्रमणबाट 3 जनाको मृत्यु। मङ्सिर 4 को निर्वाचनमा निर्वाचन आयोगले देशभर तोक्यो 10,888 मतदान। सरकारले अब कर्मचारी नियुक्त र सरुवा बढुवा गर्न नपाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सङ्घ र प्रदेशसभाको निर्वाचनमा आफ्नो पार्टी गठबन्धनबाटै निर्वाचनमा जाने बताएका छन्। नेपाल समाजवादी पार्टी सुदूरपश्चिम प्रदेश समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता डाक्टर बाबुराम भट्टराईले गठबन्धन गरेरै जाने बताएका हुन्। यसैबीच उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेर प्रतिगमनका विरुद्ध बनेको गठबन्धन भएकाले संसद विघटन हुँदा लोकतन्त्रको रक्षा गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरू मिलेर बनेको गठबन्धन प्रतिगमन विरुद्ध खबरदारी र लोकतन्त्रको रक्षा गर्नकै लागि भएको बताएका छन्। तर अहिले कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भएका कारणले गठबन्धनबाटै सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी भएर जाने सहमति भएको उनले पत्रकार सम्मेलनमा बताएका छन्। लोकतन्त्रको रक्षा प्रतिगमनका विरुद्धमा आफ्नो पार्टी रहेकाले पनि नेपाल समाजवादी पार्टी गठबन्धन दलसँग निर्वाचन गरेर जाने उनले बताएका छन्। यसैबीच यता सिटका लागि गठबन्धनमा छलफल भइरहेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। यसैबीच नेकपा एमालेसँग अब कुनै पनि हालतमा चुनावी तालमेल हुनै नसक्ने नेता डाक्टर बाबुराम भट्टराईले धारणा व्यक्त गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले राजावादीसँग मिलेर गठबन्धन गरिरहेको र लोकतन्त्र विरुद्ध भएको र राजावादीसँग चुनावी एकता गर्ने रे।
एमालेलाई के भनौँ र भनेर प्रश्न समेत जनताले नेकपा एमालेको राजनीतिक बुझिसकेकाले जनतालाई भ्रममा नपर्न आग्रह गरेका छन्। एमाले गरेको कामको मूल्याङ्कन जनताले गरिसकेकोले गठबन्धनकै बहुमत आउने विश्वास रहेको उनले बताउँदै सातवटै प्रदेशमा पार्टीको प्रदेश स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रम भइरहेको जानकारी दिएका छन्। यसैबीच उनले केपी शर्मा ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागलुङको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएका छन्। यसअघि उनी चितवन 3 र गोर्खा 1बाट पनि सिफारिसमा परेका थिए। बागलुङको क्षेत्र नम्बर 2 ख समितिले पुष्पकमल दाहाललाई प्रचण्डलाई अनुरोध गर्दै प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत रूपमा सिफारिस गरेको हो। 2 दिन अघि मात्रै नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 2ले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजु राणा देउबालाई प्रतिनिधि सभाका लागि सिफारिस गरेको थियो। त्यस लगत्तै माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाका लागि सिफारिस गरेको हो। दर्शकबिन, यसैबीच यता झापामा नेकपा एमाले कसैसँग पनि चुनावी गठबन्धन नगर्ने र पाँचै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेको छ। नेकपा एमाले झापा जिल्लाको पाँचौँवटा सङ्घीय निर्वाचन क्षेत्रको सम्भावित उम्मेद्वारको नाम सिफारिस गरेको छ। झापा क्षेत्र नम्बर 5बाट एकल रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरेको एमाले झापा 1मा पनि रबिन कोइरालाको नाम सर्वसम्मत ढङ्गले सिफारिस गरेको छ। झापाको क्षेत्र नम्बर 1 यसअघि माओवादी केन्द्रका राम कार्कीले जितेको क्षेत्र हो भने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि सोही क्षेत्रबाट निर्वाचन उठ्ने तयारी गरिरहेका छन्। दर्शकबिन, यसैबीच यस्तै झापाको क्षेत्र नम्बर 2मा भने नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सरकारका महान्यायाधिवक्ता बनेका अग्नि खरेलले नाम सिफारिस गरेको छ। उनी कानुन ज्ञाता भनिन्छन्। खरेलसँगै झापा क्षेत्र नम्बर 2बाट देवराज घिमिरे, पवित्रा निरौला खरेल र ध्रुव शिवाकोटी पनि सिफारिस भएको जानकारी प्राप्त भएको छ। झापामा नेकपा एमाले अन्तत कसैसँग पनि गठबन्धन नगर्ने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी निकै अन्यलमा परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र भक्तपुरले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि उम्मेद्वार सिफारिस गरेको छ। काठमाडौँका मेयर बालेन शाहलाई गाली गर्ने नेता महेश बस्नेतसँग भिड्न माओवादी केन्द्रले वाइसेलका इन्चार्जलाई पठाएको जानकारी प्राप्त भएको छ। सोमबार बसेको जिल्ला सामान्य समितिको बैठकले भक्तपुर 2मा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखालाई एकल रूपमा सिफारिस गरेको हो। यो नेकपा एमालेका नेता महेश बस्नेतको क्षेत्र हो। नेकपा एमाले निकट युवा सङ्घको पूर्व अध्यक्ष समेत रहेका बस्नेतले यो क्षेत्र चुनाव जित्दै आएका छन् भने यसैबीच भक्तपुर 1बाट सुरेश नेउपानेले एकल रूपमा सिफारिस गरेको छ। माओवादी केन्द्र भक्तपुर जिल्ला सामान्य समितिका संयोजक सुनिल गोठेका अनुसार प्रतिनिधि सभा 1 को प्रदेश सभा खमा सुनिल गोठे र प्रतिनिधि सभा 2 को खमा दिलीप कुमार प्रजापति सिफारिस भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको निर्वाचन क्षेत्रका 700 मतदाताको नाम राजनीतिक आस्थाका आधारमा हटाउनका लागि निर्वाचन कार्यालयले वडा कार्यालयले पत्र पठाएको भन्दै बुढा नीलकण्ठ नगरपालिकाका बासिन्दा आन्दोलित भएका छन्। नेपाली काङ्ग्रेस बुढा नीलकण्ठ नगर समितिले नेकपा एमाले कार्यकर्ता र समर्थक मतदाताको नाम छानी छानी फर्जी मतदाता भनेर कार्यालयमा दिएको कृति उजुरीका आधारमा निर्वाचन कार्यालयले सक्कल कागजपत्र लिएर आउन सूचित गरेपछि उनीहरू बसाई सराई र मतदाता परिचय पत्र लगायतका कागजात बोकेर आन्दोलनमा उत्रिएका हुन्। अनामनगर स्थित जिल्ला निर्वाचन कार्यालय पुगेका मतदाताले आफूहरूको नाम गगन थापालाई चुनाव जिताउने उद्देश्य मतदाता नामावलीबाट हटाउन खोजिएको भन्दै कार्यालयको बोर्ड समेत तोडफोड गरेका छन्। उनीहरूले निर्वाचन आयोग राजनीतिक पूर्वाग्रह र घुसखोरीमा परेर 700 मतदातालाई सूचीबाट हटाउन खोजेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले कञ्चनपुरमा गठबन्धन नगर्ने निर्णय गरेको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 का कार्य समितिले आगामी निर्वाचनमा गठबन्धन नगरी एक्लै निर्वाचनमा होमिने निर्णय गरेको हो। सो क्षेत्रमा काङ्ग्रेस आफैमा बलियो रहेको र यदि गठबन्धन भएको अवस्थामा माओवादीले समेत सशक्त दावी गरेको कारण काङ्ग्रेस गठबन्धन नगरी एक्लै चुनावमा होमिने बताएको छ। 2074 सालको निर्वाचनमा ठूलो मतान्तरसहित तत्कालीन वाम गठबन्धनकी उम्मेद्वार माओवादी केन्द्रकी बिना मगरले जित हासिल गरेकै थिइन्। केन्द्रबाट गठबन्धनको सर्कुलर भएसँगै सो क्षेत्रमा माओवादीले आफ्नो दाबीलाई सशक्त बनाइरहेको छ। गठबन्धन गरेको अवस्थामा पुनः मगरको दाबी रहने भएसँगै काङ्ग्रेसले गठबन्धन नगर्ने निर्णय गरेको हो। संविधान सभा सदस्य तथा काङ्ग्रेस नेता दिवान सिंह विष्ट चुनाव लड्दै आएको क्षेत्र हो। 2070को निर्वाचनमा जितेका विष्ट 2074को निर्वाचनमा नराम्ररी पराजित भएका थिए। यसपटक पनि उनी यस क्षेत्रमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ सर्वसम्मत सिफारिस परिसकेका छन्। दर्शक महानुभावहरू, केन्द्रले देशभर गठबन्धन गर्ने सर्कुलर जारी गरे पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृह प्रदेश सुदूरपश्चिमका धेरै अन्य जिल्लामा समेत गठबन्धन नहुने भएको छ। यसअघि देउवाको गृह जिल्ला डडेलधुरा र डोटीमा पनि गठबन्धन नहुने निर्णय भइसकेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएको नागरिकता विधेयक प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको छ। नागरिकता विधेयक सभामुख अग्निप्रसाद सापकोटाले सोमबार साँझ प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका हुन्। राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाइएपछि अब राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय लिनेबारे चासो बढेको छ। राष्ट्रपतिले सांसदले पारित गरेको विधेयक प्रमाणीकरण गर्नु अघि एक पटक सम्म फिर्ता गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। सोही व्यवस्थाका अनुसार राष्ट्रपति भण्डारीले एकपटक फिर्ता पठाइसकेकी छिन्, तर यता भने दल अर्थात् सरकारले जस्ताको तस्तै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष फेरि पास गरेर पठाएको छ। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो लडाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग नभएको स्पष्ट पारेका छन्। सोमबार बेलुका सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै मेयर हर्क साम्पाङले आफ्नो लडाईँ बालेन शाहसँग नभएर खोल ओढेर आएका झोलेहरूसँग भएको बताएका छन्। यसैबीच उनले लेखेका छन्, मेरो फाइट बालेनजीसँग होइन, झोलेहरूसँग हो। खासमा जो खोल ओढेर आइरहेका छन्। मेयर हर्क साम्पाङ र शाह बीच केही समय अगाडि सामाजिक सञ्जालमा दोहोरी चल्दै आएको छ। दर्शक महानुभावहरू, सबै नेपाली सामाजिक सञ्जालकर्ताहरूले बालेन शाह र हर्क साम्पाङको केही दिन अगाडि आलोचना गरेका थिए। दर्शकबिन, यसैबीच यतै देशैभरि डेङ्गु फैलिएपछि जताततै आक्रान्त भएका छन् जनताहरू। कोरोना सङ्क्रमणले आक्रान्त बनेको काठमाडौँ उपत्यकामा फेरि डेङ्गु फैलिएको छ। एपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तथ्याङ्कले पछिल्लो समय डेङ्गु बढ्दै गएको देखाएको छ। महाशाखाको तथ्याङ्कका अनुसार सन् 2022 देखि सेप्टेम्बर 4 सम्ममा 5029 जनामा डेङ्गु भएको पुष्टि भएको छ। सो अवधिसम्म डेङ्गु पुष्टि भएका 5029 मध्ये 2819 जना काठमाडौँ, ललितपुर र भक्तपुरका रहेका छन्। काठमाडौँ उपत्यकामा अस्पतालहरूमा डेङ्गु ज्वरोका बिरामीहरू बढिरहेका छन्। महाशाखाको तथ्याङ्क अनुसार गत मेमा काठमाडौँमा एकजनामा डेङ्गु पुष्टि भएको थियो भने ललितपुरमा जुनमा एकजना मात्र डेङ्गु देखिएको थियो। तर जुनमा भने काठमाडौँमा 35, ललितपुरमा 99, भक्तपुरमा 6 जनामा डेङ्गु देखिएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, देशका विभिन्न जिल्लाहरूमा डेङ्गु फैलिएर नेपाली जनताहरूलाई आक्रान्त बनाइरहेको छ। यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने देशभर गरिएको 1519 PCR परीक्षणका क्रममा 122 जना र 2539 एन्टिजन परीक्षणका क्रममा 99 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। कोरोनाका कारण सोमबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 206 संक्रमित निको भएको बताइएको छ। हाल नेपालमा 2444 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सिट बाँडफाँड कार्यदलको बैठक आज पनि बस्दैछ। आजै प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने तयारी भएको छ। सत्तारूढ दल गठबन्धनमा सिट बाँडखाँडका लागि गठित कार्यदलको बैठक आज पनि बस्ने भएको छ। हिजो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएपछि आज पुनः बैठक बस्ने भएको हो। आजको बैठकले सिट बाँडफाँड टुङ्गो लगाउने र प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने कार्यदलको तयारी रहेको छ भने सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार हिजोको बैठकमा 165वटै निर्वाचन क्षेत्रमा दलहरूको अवस्थाबारे छलफल भएको बताइएको छ। सङ्घ र प्रदेशको खाका सहित सिट सङ्ख्यामा सहमति जुटाएर आजै प्रतिवेदन तयार पारिने प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
दर्शकबिन, निर्वाचन आयोगले सांसदको कार्यकाल चुनाव पछिसम्म हुने गरी सङ्घीय सांसदमा पेश भएको विधेयकप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। निर्वाचन आयोगले आज सोमबार एक विज्ञप्ति निकालेर प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा सङ्घीय सांसदमा पेश भएको विधेयकको विषयमा ध्यान आकर्षण भएको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्टता नभएको र प्रत्येक सदस्यताको चुनावको मितिलाई आधार मानी गणना गर्दा फरक फरक मितिमा चुनाव भएको मान्नुपर्ने अवस्था देखिएको निर्वाचन आयोगको विज्ञप्तिमा भनिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यहरूको कार्यकाल गणना गर्ने आधार समेत खुलाई निर्वाचन आयोगले दिएको परामर्शका आधारमा चुनावको मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा अन्यथा हुने गरी कानुन संशोधन गर्नु वाञ्छनीय नदेखिएको जनाएको छ। आउँदो मङ्सिर 4 गते सरकारले प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरेको छ। निर्वाचन आयोगले सङ्घीय सांसद तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू समेत परामर्श गरी जारी गरेको निर्वाचन आचार संहिता 2079ले राजपत्रमा समेत प्रकाशन भइसकेको पनि विज्ञप्ति मार्फत स्मरण गराइएको छ। सरकारले नयाँ सांसदको काम थालेसम्म अहिलेकै सांसदहरूको कार्यकाल सक्रिय रहने व्यवस्थापन सहित कानुन संशोधन गर्ने तयारी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक यसपटक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बताएका छन्। यसैबीच उनले चेतावनी दिँदै नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने प्रचण्डले चेतावनी दिएका हुन्। सोमबार जनकपुर धाममा मध्य प्रदेशमा रहेका माओवादीका केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी हुन गएका उनले संविधानत राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले अब प्रमाणीकरण हुनेमा ढुक्क रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले यस पटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरेमा अदालतमा जाने चेतावनी समेत दिएका हुन्। उनले भने दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि नागरिकता विधेयक गइसकेको छ, उहाँले पारित गर्नुपर्ने हुन्छ, तर एक पटक फिर्ता गरेपछि राष्ट्रपतिले अब अर्को पटक फिर्ता गर्ने अधिकार नभएको प्रचण्डले बताएका छन्। अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले मुलुक निर्वाचनको तयारीमा रहेको भन्दै अहिले गठबन्धनले प्रतिनिधि सभा मार्फत सिट सङ्ख्या टुङ्ग्याइसकेको बताएका छन्। उनले मध्य प्रदेशमा आफ्नो पार्टीले 9वटा प्रतिनिधि सभा सिट दावी गर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। सङ्घीय सांसद राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र सामान्य ऐन 2076लाई संशोधन गर्न भनेको विधेयक सङ्घीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले सङ्घीय सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने चेतावनी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सङ्घीय विशेष समितिले सोमबार हेटौरामा आयोजना गरेको सङ्घीय प्रशासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सङ्घीयता विरोधी संविधान विपरीतको सो विधेयक किन पारित गरेको भन्ने राष्ट्रसभालाई प्रश्न समेत गरेका छन्।